काले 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 हो तो क्या हुआ, हम दिलवाले। यो र फोटोसुट भएको अवस्था। ल खाऊ। खै ए अँ त नि।
ए।
कहाँको युजा त फुपूको पुच्छर भन्दै कता आयो? सबैजनालाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना। तपाईँहरूले मैले आँटेको चाहेको हरेक मनोकामना पुरा होस्। हाई एभ्रिवान, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा। अनि सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। 2083 लागिसक्यो है। अब फेरि आज नयाँ वर्षको दिनमा सबैजना कता घुम्न जानुभएको छ होला, कोही कता। हामी चाहिँ दिदी र बहिनी चाहिँ घुम्दैछौँ। अब कता हुन्छ के हुन्छ हेर्दै गर्नु होला है। यता चाहिँ यो ठाउँ चाहिँ यो दोबिला साइड हेर्नु है, यो दोबिला साइडतिर अब हेर्दै गर्नु होला कता कता हुन्छ। अँ सकिन्छ, सक्यो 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 सक्यो।
ब्रेक हान्ने हो कि हो? ब्रेक हान्ने हो कि होइन रे?
के अरे ब्रेक हान्ने हो नि।
ब्रेक
डर के आके जिते टुक्ने पछाडि
हो।
ओइ माथि डर के आके जिते, डर के आके जिते भन्ने कुरो चाहिँ अब यसमा लागु हुन्छ कि। ल है ल ल है ल है ल है ल है ल है। ए पछाडि त जाम पर्छ। कट्यो कट्यो। यस्तो हो कि मुनुलाई चाहिँ के हुन्छ भने अलि चलाउन त चलाउँछ, पछाडि मान्छे लिएर हिँड्यो भने चाहिँ अलिकति डर लाग्छ अरे कि।
ओह्रालो पछाडि चरसी मलाई राख्यो भने मात्रै हो, अरूलाई त सक्छु फेरि।
अरूलाई त सक्छ अरे, मलाई र सीमालाई मात्र राख्यो भने चाहिँ खै के हो के हुन्छ अरे के।
न चलाउनु नआए जस्तो हो कि त्यो बिहेकोलाई थाहा देखे जस्तो नि। सुरक्षालाई राख्यो भने चलाउनु आउनु जस्तो हुँदो रहेछ नि। भनिसक्यो त अनि उहाँ म त राख्दिनँ त, म त कस्तो जस्तो हुँदो रहेछ नि, चलाउनु नआए जस्तो कस्तो हुँदो रहेछ नि।
म त के भन्छ नि।
दोपी लाउ क्या, चान्चुबाट निस्क्नुपर्छ कि
अय्या हामी त इभिनिङ वाक आउँथ्यो यार, उता पुल पार जान्थ्यौँ।
है।
तपाईँहरूले भन्नु होला कहाँ जानु लाग्यो यो दिदीबहिनी भनेर, अहिले पछि देखाउँछु तपाईँहरूलाई ठाउँ
कता हो, हो, कहाँ हो?
कता के यस्तो हो कि। अनि हामी चाहिँ हिजो इभमा गएन नि त, सबैजनाले के भन्नु पऱ्यो है, इभमा अचम्मै भयो अरे त नि कि हामी, किनभने डेली हामी इभमा जान्थ्यौँ नि त।
अचम्मै भयो
अनि यस्तो हुन्थ्यो कि इभमा जाने, क्लब जाने रातभरि, अनि 4-5 बजीतिर घर फर्किने, अनि दिन 1 गतेको दिनमा त दिनभरि सुत्ने कि। अनि आज बरु इभमा नजाने, बरु 1 गतेको दिनमा चाहिँ डुलौँ न जोस जागरको साथमा होइन, घरमै सुतेर बस्नुभन्दा बरु यसो फ्रेस हावा खाऊँ, नयाँ उमङ्गको जोसमा जोस जाँगर लिएर यसो यस्तो डाँडा काँडा हेर्दै हिँडौँ भन्ने कुरो। अनि हाम्रो प्लान फेरि छुट्टै थियो, अहिले भन्छु म तपाईँहरूलाई, त्यो कहानी फेरि छुट्टै छ। ए यतातिर आउँथ्यो कि हामी इभिनिङ वाक यो पुल गएर उता पछाडि जान्थ्यौँ नि।
लुगा धुन आउँदाखेरि त नि त म दिनु आएको अन्तखेरि कस्तो एक दिन अब उस हुन्छ के के अरे उसमा के गर्मी महिनामा हेरेको ठाउँमा आएर के कोही स्विमिङ गर्दै खानेकुरा खाँदै त्यसरी बस्न आउँछ मलाई त।
अँ त नि मैले लेदरको ज्याकेट धो भनेको होइन, तिमीलाई हाँसेको के त। अँ त नि यस्तो ठाउँ हाम्रो प्लान चाहिँ खास के भएको भन्नु न, हामी चाहिँ चारजना खास अस्ति प्लान गरेको थियो कि, सङ्गीता, सङ्गीताको नन्द अनि यता मुन्नु म, हामी चाहिँ जाने चारजना होइन। अनि डाँडातिर रमाइलो गर्ने अनि खाने अनि टिकटक बनाउने, भिडियो गर्ने भनेर चारजनाको प्लान भइसक्यो थियो। प्लान बनाएको भोलिपल्ट के भयो, क्यान्सल भयो। हाम्रो चाहिँ प्रायः त्यस्तै हुन्छ, प्लान गर्छौँ अनि क्यान्सल, मान्छेले हेर्छ के त लास्ट मलाई के त माथि हँ?
कुन जानु पाखा र मान्छे मान्छे पहिलो मान्छेले हेर्छ नि
के मान्छे उता के पारीबाट दोकानबाट हेऱ्यो।
भाले भयो भने यसरी भ्लगर हुन्छ कि अहिले, यसरी भ्लगर हुन्छ कि अहिले।
बात तो सही है। दौड़ना तो पड़ता है।
सुन्नु म भन्छु कि अहिले कन्टिन्यू गर्छु कि अहिले कन्टिन्यू गर्छु भन्दा मान्छेले धेरै हेरेर कि। अनि चारजनाको हाम्रो प्लान भइसकेको, प्लान गऱ्यो भने चाहिँ हाम्रो कहिले पनि सक्सेस हुँदैन क्या, जहिले क्यान्सल हुन्छ। अनि सोच्नु सोचिरहेको थिएँ कि प्लान गऱ्यो हामीले, यो अब कुन बेला क्यान्सल हुन्छ भनेर नभन्दै हाम्रो एकदम मेन हुनुहुन्छ हात्ती मेरो साथी भन्ने सङ्गीता, जुन मेरो अस्तिको भ्लगमा पनि तपाईँहरूले देखिराख्नु भएको छ। त्यो साथी चाहिँ आफ्नो बुढासँग आफ्नो कोहीसँग चितवन घुम्न गए। अनि के भयो, अनि ग्रुपमा चारजनाको ग्रुप बनाइसकेपछि एकजना गयो भने अलिक कस्तो खल्लो हुन्छ नि त। अनि ऊ नगएपछि उसको नन्द नजाने रे, अनि कुरै भएन, ऊ जाने भन्ने कुरै भएन, अनि रह्यो दुईजना मात्र। अनि हाम्रो प्लान चाहिँ हामीले चाहिँ क्यान्सल गरेन भनौँ न, हामी चाहिँ दुईजना भए पनि जाऊँ भनेर।
बाटो जाउँ भनेर
अनि यसो धुलो डुल्दै हिँडेको छ। अब हेरौँ कता कता पुगिन्छ, यो बाटोले कहाँसम्म पुऱ्याउँछ हामीलाई।
खतम भएको यताको बाटो त कस्तो राम्रो थियो त है।
अन्त नि अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो दुईजनाको प्लान चाहिँ सक्सेस भएको छ। अनि पहिला पनि होइन, कति वर्ष भइसक्यो यो तरमा मात्र त हो नि है मनाउने, के गर्नु अब।
5-6 वर्ष 6 वर्ष भयो।
अँ
हुन त के भन्छ अरे, पहिला पहिल्यै मनाउनु त मनाएको हो कि, तर पनि केटीमा त तर हुन्छ
अँ त
कता कता।
पुराना चोटहरू आज कम तिखा लागे, किनकि म भित्रैबाट बलियो हुँदैछु। सम्झनाहरू सधैँ दुःखद हुँदैन, कहिले कहिले उनीहरूले नै हामीलाई अघि बढ्न सिकाउँछन्।
हो नि त, पोखराको मान्छे भएर बाटो बिर्सेपछि घुमाएर फेरि यता आएको बाटो आएको हो, बाटो बिर्सेको के
र आज म आफैलाई थोरै माया गर्न सिक्दैछु। रातको हावामा कुनै चुपचाप कविता छ, शब्द नभए पनि महसुसले सबै लेखिदिन्छ। धेरै वर्षपछि
अघि मान्छेहरू केटीहरू पनि जङ्गलमा हिँड्नु जान्छ नि त्यत्रो।
सुनसान ठाउँमा। अनि
अहिले त्यो हामीले भोलि पनि जाँदाखेरि त्यो जङ्गल अब त्यो घना जङ्गलमा एउटा मुसा पनि नदेखेको के भन्छ, त्यस्तो जङ्गलमा त भालु पनि जग्गा जग्गा छैन अरे कि, पारिपट्टि पनि छ अरे त्यो मान्छेहरू धेरै हिँड्ने भएर त्यत्रो ठुलो घना जङ्गल छ भने त नि है, त्यस्तो ठुलो जङ्गल छ तर पनि एउटा
के है।
धेरै दौडधुपपछि मनले पाएको यो विश्राम ध्यान।
हामी चाहिँ दुईजना मात्रै यहाँ यतातिर आएको के अरे यो माउन्ट
माउन्ट ग्लोरी के हो?
माउन्ट कैलाश पनि भन्छ क्या है, के के हो?
माउन्ट कैलाश त होइन नि, माउन्ट कैलाश त उता हो।
के हो हो
माउन्ट ग्लोरी।
यतातिर आएको छौँ हामी चाहिँ। यस्तो खालको ठाउँ चाहिँ दामी छ।
शान्तिको सास। हिमालमा प्रार्थना झन्डा फरफराउँछ, नरम हावाले चिन्ता आकाशमा उडाउँछ। निधारमा रातो टीका, हातमा चिया, वर्षाले धुन्जे बुझ्न सकिन। दियो बलिरहेछ रातलाई उज्यालो पार्छ। हरेक झिलिमिलीले भन्छ सब ठिक हुन्छ। हिमालयन विस्पर्सले बोलाउँछ घर।
साथीहरू, हामी चाहिँ दिदीबहिनीको चाहिँ दह्रो भिडियो र फोटोसुट भएको अवस्था। विदेशमा छरिएर रहनुभएका सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनी अनि मेरो साथीभाइ, सोल्टा सोल्टी सबैजना चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना। तपाईँहरूले मनले आँटेको चाहेको हरेक मनोकामना पुरा होस्। त्यही हो, आज चाहिँ हामी अब दिदी र बहिनी मात्र छौँ। अब प्लान त धेरै त्यही हो। अब हामी चाहिँ एकछिन अब यतातिर फोटो खिच्छौँ, अब घिस्न जान्छौँ।
खाना जानु कता घिच्न हो।
ल तिमी पनि केही भन न त। ल भन, के भन्न चाहन्छ मेरो युट्युब फ्यामिलीहरूलाई? अलिक चर्को, अलिक चर्को बोल। सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
सबैलाई happy new year, happy new year. म मिस रोशमी श्रेष्ठकोबाट। अनि त्यही हो।
त्यही हो, सक्यो। ल के हो? ए हालिदिन्छ, पाद्दै बस्यो त नि भाइ। त्यही नि आखिरीमा लास्टमा दिदी बहिनी नै काम लाग्दो रहेछ। अरू चाहिँ कोही बुढासँग, कोही पेट दुखेर सुतिखानु रे, कोही के भयो अरे। त्यही हो साथीहरू, अब हामी चाहिँ यहाँ फोटो खिच्यौँ, भिडियो। ल हिँड्न त ल। ल हस् हुन्छ हजुर, अरू के?
हावामा चुप लागे पनि थाहा छ कसैले माया गर्छ। काठमाडौँका गल्लीदेखि उच्च हिमालसम्म हरेक नदीले सुन्ने।
हामी चाहिँ अब लाग्यौँ, कता हुन्छ अब।
हिँड्दै
हामी चाहिँ खाजा खाएर ठ्याक्क बाहिर निस्किँदाखेरि चाहिँ आयुष र एरिजालाई चाहिँ हामीले त्यहाँ भेटेको थियौँ। अब भिडियोहरूमा त कस्तो ठुलो देखिन्छ नि त, तर रियलमा चाहिँ अलिकति पातली अनि सानी रहेछ हो, राम्रो रहेछ। अनि हामी चाहिँ एकछिन बोल्यौँ। ए अनि साँच्चै आयुष र एरिजाको तपाईँहरूले भ्लग हेर्नुभएको छैन भने उहाँहरूको भ्लगमा पनि हामी आएको छौँ। त्यसै एकदमै खुसी लाग्यो उहाँहरूलाई भेटेर। अँ यहीँ पोखराकै हो। हजुर
यतिबाट।
हजुर। अँ मेरो अनुता गुरुङ छ।
उनी एक्ट्रेस हो कि गुरुङ मुभीको पोखराको।
हेलो।
ताराहरू मुनि सबै राम्रो।
एकदम खुसी लाग्यो तपाईँलाई भेटेर।
हजुर पनि भ्लगर हो?
अँ
मुभी भयो, गुरुङ मुभी एक्ट्रेस पनि हो। कति कति मुभी खेल्यो तेरो?
मेरो 18-19वटा। हाम्रो चाहिँ यस्तो कल्चर मुभीहरू हुन्छ नि, गुरुङ मुभीहरूको त्यस्तोहरू हो के।
शान्ति शान्ति हिमालयन विस्पर्स।
चाहिँ अहिले यता आएको छौँ दिदी र बहिनी खाजा खाँदै होइन यसलाई। काले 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 हो तो क्या हुआ, हम दिलवाले। ओइ बन्दुक रहेछ, पड्काइदिउँ न मन नपर्ने मान्छेलाई, मन नपर्ने मान्छेलाई बन्दुक ढ्याङ्के ढ्याङ ए है यस्तो रहेछ न। बाघ पनि रहेछ यहाँ। कता हुँदैन। ल हेर्नु हाम्रो पोखरा, राम्रो पोखरा अहिले तुवालो हो कि दुवालो भन्छ है। आज फेरि मौसम कस्तो खुलेको थिएन कि, कस्तो दामी ठाउँ त। म चाहिँ यसो माथि घुम्न जानु लागेको। हेर्नु यस्तो हो। ए आमा कति माथि हो या तेरो है।
पाएको त कोही कोही यसमा।
आउने हो। के हो?
माथि रहेछ।
होइन त। चस्मा लाउनु पर्ला। ओ, पानी पऱ्यो भाइ। पानीको उयो छिटो हानेको होइन।
कि?
Oh my God. ल, यस्तो रहेछ ठाउँ चाहिँ। पानी पर्ला जस्तो भयो त भाइ। जामासम्म उडाइदियो यार हाम्रो त। ठाउँ त जे होस् राम्रो त राम्रो रहेछ हौ। आनन्द टाइपको। अहिले चाहिँ हामी यो रिसोर्टको नामै के हो अरे है?
डिलाइट।
डिलाइट?
अँ।
डिलाइट भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ निर्मल पोखरी हो। त्यही हो साथीहरू, अहिले दिदीबहिनी चाहिँ चिल पारेर हावा सर्र खाँदैछौँ। अनि यो हाम्रो पुतली, अनि हाम्रो यहाँ हावाले जामा उडाइरहेको अवस्था।
यस्तो छ है साथीहरू सिन चाहिँ।
शान्त शिखरहरू मेरो आत्मा नि पार, हिमालको आलिङ्गनमा हरेक घाउ निको हुन्छ। सूर्यको किरण र बादलको छाया, नेपाली छोरी तिमी पहिले नै मुक्त छौ।
होइन, यति भ्यू छ कि, यति भिडियो बनाएको छौँ कि, यति फोटो खिचेको छौँ कि होइन। लास्टै चिसो हुँदो रहेछ यतातिर त।
शान्ति शान्ति शान्ति
यस्तो डेन्जर हावा चलेको साथीहरू। यो चाहिँ दिदी बहिनी मात्र आएर रमाइलो हुँदो रहेछ हो। त अरू बेला पनि हामी दिदी बहिनी नै हुन्थ्यौँ, भोलि पनि।
शान्ति शिखरहरू
हुन्छ हावा आयो है। अहिले त हावा खाने, भोलि चाहिँ टाउको दुख्ने होला फेरि।
शान्ति
त्यही हो, तपाईँहरू पनि है रमाइलो गर्दै हुनुहुन्छ होला आफ्नो परिवारसँग।
शिखरहरू
कोही ड्राइभ पिकनिक, कोही कता कोही कता घुमिरहनुहुन्छ। बिचरा मेरो भदिनी के भए, भदिनी ल्याउनु पर्ने रहेछ। हामीले एकैछिनमा आउँछ होला, एकैछिन के यसो डुलेर आउने अरे हेर्नु। यतै यतै भुल्यो त नि। चिसो। हामी चाहिँ एकदमै भुल्यौँ क्या त्यहाँ। अनि बिचरा मेरो भदिनी अब नयाँ वर्षको दिनमा त सबैजना घुमिरहेको हुन्छ नि त। अनि म चाहिँ 1 घन्टापछि आउँछु भनेर घरबाट निस्केको नि त। अनि ढिलो भयो नि त त्यहाँ यताउति गर्दा गर्दा। अनि त्यही भएर दिदीको छोरालाई यो ठाउँमा ल्याइदियो भनेर चाहिँ पछि त्यही ठाउँमा नै बोलाएँ कि मैले। त्यसपछि बल्ल म एकदमै अलिक खुसी भएँ कि, किनभने अब उसको बाबा र मम्मी त बाहिर छ नि त। अनि मै हो उसलाई हेर्ने भनेको, जता जाँदै मसँगै हो मेरो पुच्छर बनेर हिँड्ने। अनि त्यसपछि त म पनि एकदमै ह्याप्पी भएँ, अनि मेरो भदिनी पनि एकदमै ह्याप्पी। कहाँ गयो तिमी? कता गयो? ल खाऊ। ए मेरो पुङ्कुले चुङ्कुले के पुङ्कुले मेरो मुटु टुक्रा, फुपू जता जान्छ त्यतै मेरो भादिनी। ल ए ए ए ए ए ए ए कस्तो लाग्यो भन त तिमीलाई? ल हिँड, ल ल हिँड हिँड।
के को लाइट हो र त्यो?
त्यो एयरपोर्ट हो नि, हेर न बन्दुक हेर त गोली। आचो कति चिसो भएको।
भन्नु thank you.
ल कुन्चु यहाँ हेर न बाघ युजा, यहाँ बाघ बसाउमा खिच त ल जा, फोटो खिचिदिन्छु तिम्रो।
म त माथि बटरफ्लाईमा नि खिचेँ।
ए ए ए
Sing you, sing you, sing you, put a heart. And I, you sing, you sing, you sing, you sing.
ए ए आमा
I,
ए के बाघसँग लप परेको क्या?
सुन्नु अन्त त के फेरि माथि बस्नु हो त्यहाँ?
है यता आऊ त मेरो कुन्चु, यता आऊ त मेरो कुन्चु, I love you so much. मेरो कुन्चु, कुन्चु कुन्चु कुन्चु। खै ए अँ त नि हामी ए युजा है, अँ देखेँ, खतरा युजा।
देखि हेलिकप्टर,
एरोप्लेन है।
ए कहाँको युजा त?
एरोप्लेन।
फुपूको पुच्छर भन्दै कता आयो? मेरो छुङ्कु है, कस्तो है, हेर त, पोखरा है।
उयो त्यहाँ पकड।
पोखरा हो नि त यो। अनि
म यहाँबाट एयरपोर्टबाट गएको। अरे
हजुर,
ऊ त्यो देख्नु भयो नि, टिक्क लगाएर बोलेको हो त्यो के हो र?
कुन टिक्का लगाएर बोलेको त्यो अनु फुपू। बेलुका चाहिँ यस्तो देखिँदो रहेछ हो।
गाइज, हामी चाहिँ पिङ खेल्दै हो।
ल, हामी पिङ खेल्दैछौँ फुपू भदिनी भन न।
गाइज,
हामी चाहिँ भर्खरै घरमा आएको है, अनि कता कता डुल्ने के 10 बजीतिर
कति बन्द हुन्छ अरे सिबिसका? सक्नु
किन र?
उसको लिएर आउनु पऱ्यो क्या।
ए अनि कस्तो थक लागिगयो कि। अनि हामी त कस्तो अब कतिपय भिडियो त तपाईँले देखाएको छैन नि त हामीले होइन। अनि त्यहाँ भिडियो खिच्यो, कति टिकटकहरू बनायो, यताउति गऱ्यो। अनि गर्दा गर्दा यस्तो थक लाग्यो कि होइन। अनि लेक साइडतिर जाने भनेको, अनि झ्याउ पनि लाग्यो कि। खासै यस्तो भयो कि हामी भदिनीलाई लिएर गएको थियो नि त। अनि भदिनीलाई घरमा छोडेर अनि एकछिन लेक साइडतिर जाने भनेर सोचिरहेको थियो। अनि यहाँ एकछिन बसेर फोन चलाएको त कस्तो थका लाग्यो कि, जानै अल्छी लाग्यो। अनि फेरि यस्तो कि माथि पनि खाजा खाएर टन्न भइसकेको थियो नि त। अनि त्यहाँ गएर पनि के गर्ने, सधैँ देखिरहेको लेक साइड देखिरहेको त्यो सबै कुराहरू देखिरहेको, अनि झ्याउ लाग्यो कि। अनि फेरि अनि एउटा कुरा चाहिँ के भने, मेरो भाइ बुहारीले चाहिँ तिमीहरू खाजा खान जाऊ भनेर पैसा पठाइदिएको थियो नि त। त्यो चाहिँ अनि आज त्यस्तो खासै खर्च भएन, त्यही भएर यसको साटो चाहिँ हामी भोलि जान्छौँ। भोलि फेरि हामी कन्टिन्यू गर्छु।
The next day.
यहाँबाट सबै रहेछ के।
अन्त नि कहाँ आएको युजा आज हामी? पामे लेक साइड भन्दैनौ, पामे लेक साइड भन्दैन। कस्तो तुवालो लागेको रहेछ कि।
अनि अब खेल्ने है आज।
हजुर, ए खस्लै उता के हेर्ने ल भन, के हेर्ने?
वा गएर खेल्ने, वा गएर खेल्ने।
ल ल ल, छ खुजुरा मुनु कस्तो मिठो यार, भोक लाग्यो क्या चटनी।
स्कुटरले।
हामी चाहिँ हिजोको ओए भैँसी दौड्दै आयो यार, जामु त।
खै
मलाई पनि भैँसी एकदम डर लाग्छ यार।
ओइ के हो? टनल टनल
के अरे हिजो राम्रोसँग भिडियो नै इन गर्न पाएन नि त। ओ जाम के डर लाग्यो यार मलाई।
बक बक बक।
अनि के भन्छ, राम्रोसँग भिडियो इन गर्न पनि पाएन। अनि हामी लेक साइड जाने भन्थ्यो नि त, लेक साइड पनि गएन कि, यस्तो थके लाग्यो। अनि आज चाहिँ हामी यता यो पामे साइडतिर आएको कि, यतातिर एकछिन बसेर भिडियो खिचेर एकछिन बसेर हामी फर्किने। आइ छिटो चप्पल पनि सकिसक्यो। खास हाम्रो प्लान चाहिँ यस्तो हो, हिजोको प्लान चाहिँ यसो घुम्ने, चटपट चटपट जुस जुस के के हुन्छ हेरेर खाने, अनि त्यसपछि गर्ने भनेको। मलाई लाज लाग्यो मान्छे भएर लेकतिर यसो जाऊँ भनेको। अरू बेलामा झन् कन्टिन्यू लेक साइड गइरहेको छ, झन् हिजोको दिनमा गएन। फेरि यस्तो हुन्छ कि स्पेसल डेमा भनेको फेरि अलिकति अर्कै छुट्टै हुन्छ नि त। खास घर नआइकन सिधै उता जानुपर्ने के अरे, हामी घरतिर लाग्यौँ। अन्त यस्तो अल्छी लाग्यो, थका लागेर पनि कतै नि गएनौँ। अब एकछिन यहाँ बसिन्छ, अनि त्यसपछि हामी लागिन्छौँ। यस्तो राम्रो ठाउँ छ हौ।
आज म केही जित्न चाहन्न, केही हार्न पनि छैन। दुनियाँ जति ठुलो भए पनि मेरो सास यही छ।
हिजोले अब
हिजो नयाँ वर्षमा तपाईँहरूको एकदमै रमाइलो भयो होला। हाम्रो पनि दिदीबहिनीको जे होस् एकदमै
रमाइलो भयो।
रमाइलो भयो। पछि हिजो पनि आएको थिएँ है, मेरो मुटुको टुक्रा फुपू कता कता भइदिन्थ्यो। त्यतै त्यतै हाम्रो खास यस्तै ठाउँमा आएर होइन, खुल्ला चौरमा आएर अनि अलिअलि खानेकुरा किनेर लिएर आएर बस्ने सपना थियो। तर हाम्रो चाहिँ जहिले पनि प्लानिङ गऱ्यो भने कहिले पनि सक्सेस नै हुँदैन कि, कहिले कसको के हुन्छ, कहिले कसको के हुन्छ। त्यही भएर यस्तो राम्रो हेर्न यहाँ,
सबै थाहा नहुँदा
यस्तो मजाको देखेको भए है।
फेरि मुन आयो।
त अराएछ नि अन्त।
ल।
तेरो अनुहारै छेकियो कि यसरी। हेर त यी।
ल, अनि हाम्रो चाहिँ के हो, प्लान गऱ्यो भने केही सक्सेस हुँदैन। अनि त्यस्तो त्यस्तै नै भयो। नभए त हिजो त यस्तो होइन, यस्तै सहरमा आएर आनन्द तरिकाले, फ्रेस तरिकाले बसौँ भनेर सोचेको थिएँ, तर केही छैन। दिदीबहिनी भए पनि हामी त रमाइलो गऱ्यौँ। तपाईँहरूको पनि राम्रो भयो होला नयाँ वर्ष। ओइ, पानी पर्नु लाग्यो क्या हो।
जाउँ अब।
ल साथीहरू, अब हामी पनि एकछिन यहाँ एकदमै बस्यौँ। अनि अब एकछिन खाजा खाएर हामी यहाँ नि हो र, हेर्न कस्तो राम्रो है।
यो चस्मा हेर कति रातो आएको झन्।
मान्छे भएर थाकिनु कमजोरी रहेनछ, रोकिएर सास फेर्नु हार होइन रहेछ। केही घाउ बाँकी छन् तर अब डर छैन, उनीहरू पनि।
अहिले चाहिँ घुमाइ फिराइ गरेर हामी आफ्नै वासस्थानमा, आफ्नै जङ्सनमा, ओपन हाउसमा आएको अवस्था। कस्तो राम्रो फुलहरू राखेर चाहिँ अन्त।
खिच्छु भन्दै काग्नु गइहाल्यो।
हो।
म आफैलाई छोड्दिन, म ठिक छु अहिले, शान्ति पाए जस्तो, जीवन पहिलो पटक सुन्न पाए जस्तो। यदि फेरि एक्लो बनायो म भाग्ने छैन, अब म जान्दछु एक्लो।
यतिको सुस्तो मात्रै हो क्या त्यो क्लिपको लागि। राम्रो। Cheers, Happy New Year. First खाना है।
First meal of the day.
ल खाए त, तातो हुन्छ क्या फेरि। खाए त ल। खाऊ। उ त खाना खान्छौ?
हाल्नु खाना?
अँ, हालिदिए रे। ल ल।
ल।
म त खान्न, म त खान्न।
यहाँ राखिदिन्छु है। मिठो काँक्रो के।
कति हो त ल ल, म खान्छौ?
नहालिदियो नि यो भात हालिदिउँ।
पिज्जा खान्छ नि त। खा खा, भोक लाग्यो है, ल खा।
चम्चा दिने हो, काटे चम्चा मलाई है। नुहाएको है।
एउटा चम्चा दिनु त।
रूपले पनि मलाई चोट दिँदैन, म ठिक छु अहिले, यो क्षण साँचो छ। ठिक हुनु भनेको सधैँ हाँस्नु होइन रहेछ।
खाजा पनि टन्न खायो, भुँडी फुट्ने गरेर यस्तो उकुस मुकुस भयो नि अहिले। ल हेर टोलाइदिए ब, तिमी खाऊ। हेर्नु हाम्रो यहाँ खायो, खाऊ न, यहाँ राख, म खान्छु अहिले।
मजा आएको छ। ल। ए, खतरा देखाउनु लाग्यो क्या जादु।
आज म केही जित्न चाहन्न, केही हार्न पनि छैन।
ओए।
जति ठुलो भए पनि मेरो सास यही छ। हिजोले अब चिच्याउँदैन, भोलिले डर देखाउँदैन। यो
हालिदिने?
यो शान्ति यतिमै अडिन्छु म। सबै कुरा मिल्नै पर्छ भन्ने बाध्यता छैन।
ओइ, यो चाहिँ के गरेको अभि? रोकिदिने?
म ठिक छु अहिले।
कहाँ यस्तो झुन्डेको त नि अभि?
सबै थाहा पनि मन हलुका छ अहिले।
ओहोए। ल है ल, हिमाल चढ्यो, ल है ल, सगरमाथा।
पनि म ठिक छु अहिले।
ल है, सगरमाथा चढ्यो।
मुस्कुराउँछु।
सगरमाथा चढेकोमा धेरै धेरै के हो?
एकछिन छोडेर आफैसँग बस्छु।
वा। ए ल है ल, पुल तर्नु लाग्यो।
मान्छे भएर
ठोकेला है माथि।
कमजोरी रहेनछ।
ए आमा।
रोकिएर सास फेर्नु होइन रहेछ, केही घाउ बाँकी छन्, तर अब डर
उताको घर हो क्या? तिम्रो घर हो? ओइ, के गरेको अभि? ओइ, उता घरमा जाऊ त, म फोटो।
उनीहरू पनि मेरो भागमै
बाई बाई त नि। ओइ, मेरो खुट्टा खिचिन्छ यार।
आफैलाई छोड्दिन।
ल त ल, राम्रोसँग जाऊ। ल, फेरि पनि once again happy new year, नयाँ वर्षको धेरै धेरै शुभकामना। ल बाई, ल बाई।
भेट गयो बाई।
यो बहिनी पनि गयो, भोलि चितवन जाने चाहिँ कि बहिनी, अनि त्यही भएर अहिले चाहिँ हामी उता खाजा खाएर अब बहिनी गयो घर। त्यही हो साथीहरू, हजुरहरूले पनि सुरुदेखिबाट लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि वान्स अगेन नयाँ वर्षको धेरै धेरै शुभकामना भन्दै I hope तपाईँहरूले पनि एकदमै रमाइलो गर्नुभयो होला, मेरो पनि एकदमै राम्रो रमाइलो भयो। यति भन्दै आजलाई भिडियो यहीँ नै इन्ड गर्न चाहन्छु। अर्को नयाँ भिडियोमा भेटौँला, बाई।